धेरै कुरा अनुभव बटुलिसकेका बुढापाकाबाट सिक्नुपर्छ भन्ने कुरा मानव समाजको मान्यता हो। बुढापाकाले आफ्नो जीवनकालमा धेरै अनुभव बटुलिसकेका हुन्छन्। यस्तै अनुभव बटुलेका खजुरा 2 पुल्चोक बाँकेका किसान मोहन प्रसाद रिजाल कृषि क्षेत्रमा राम्रै अनुभव बटुलिसकेका किसान हुन्। उनी उमेरले 72 वर्षका छन्। ज्येष्ठ नागरिक भएर पनि उनको जोस जाँगर युवाभन्दा कम छैन। मोहन प्रसाद एक किसान भएका नाताले उनले गहुँ खेती, तरकारी खेती गर्दै हाल आएर मेवा खेतीमा जुटेका छन्। उनी किन मेवा खेतीमा जुटे? उनकै भनाइअनुसार नेपालमा फलफूल उत्पादन कमी भयो, सधैँ भारत र चीनबाट आएको फलफूल मात्र किन खाने भन्ने सोच बनाएर मेवा खेतीमा जुटेका रिजाल आफूले मात्र फाइदा लिने नभएर समाजका लागि पनि प्रेरणा दिन अगाडि बढेका छन्।
मेरो नमस्कार, मेरो नाम मोहन प्रसाद रिजाल हो। म खजुरा गाउँपालिका वार्ड नम्बर 2 पुल्चोकमा मेरो घर पर्छ। म श्री नवदुर्गा कृषि सहकारी संस्थाको अध्यक्ष पनि हो। म त्यो संस्थाको किसानको नाताले र म एउटा व्यक्तिगतमै रूपमा लगाएको छु। लगाउनु त मैले यो अहिले नमुनाको लागि मैले चाहिँ लगाउन गइरहेको छु। अब यो सफल भयो भने सबैले लगाउँछ, हाम्रो संस्थाले सबैले लगाउँछन्। अब म के हुन्छ भन्ने विषयमा मैले अनुसन्धान गर्दैछु र मैले त्यो गर्दैछु। अब यो मेवा खेती, अब अन्य खेती मैले चाहिँ धान खेती, खाद्यान्न बाली खेती सबै हामीले पहिला गरिन्थ्यो। त्योभन्दा चाहिँ राम्रो हाम्रो चाहिँ तरकारी खेती भयो। तरकारी खेती पनि हामीले गऱ्यौँ। बिघा बिघामा मैले 2 बिघासम्म मैले टमाटर खेती गरेँ, करेला खेती गरेँ। अब मैले फोटोसहित राखेको छु। ऊ गर्दै आइयो। त्यसमा पनि त्यसैमा सीमित नभएर अब फलफुललाई पनि हेरौँ। फलफुल कमी भयो, हाम्रो देशमा पनि कमी भयो, हाम्रो समाजमा जो कति रुपैयाँ दिए उहाँ इन्डिया र चाइनाको मात्रै खाने के। हामीले पनि अब आफूले पनि खानु पर्यो, अरूलाई पनि खान सिकाउनु पर्यो। चाहिँ अब अरूले पनि गरून्। यो त मैले यो आफूले मात्रै फाइदा लुट्नको लागि गरेको छैन। यो मैले एउटा 72 वर्षको उमेर भयो मेरो, 72 वर्षको बुढोले रिस्क लिएर काम गरिरहेको छु। यो मलाई त हुन्छ हुन्छ होस्, घाटा भए पनि होस्, नाफा भए पनि होस्, तर यो फाइदा हुन्छ भने यो समाजले पनि पाओस्, समाजले पनि सिकोस्। र मैले 10 कट्टामा लगाएँ भने उनीहरूले बिघा, 2 बिघा, 5 बिघामा लगाउन् र थुप्रै उन्नति भयो भने हाम्रो राष्ट्रलाई पनि उन्नति हुन्छ। त्यो हिसाब त्यति लामो सोच गरेर लगाएको छु मैले। यो पुरा 10 कट्टा नापेर लगाएँ, 500 बुटा छ यो त्यो पुरानो सहित। अहिले मैले आफै बिउ लखनऊ गएर बिउ ल्याएँ, बिउ ल्याएर आफै बिउ राखेर कस्तो हुन्छ त अब यसलाई यसरी चाहिँ बिउ राखेर आफै गर्दा के हुन्छ त भन्ने चाहिँ गर्दाखेरि यो चाहिँ सफल हुन्छ जस्तो मलाई आशा लागेको छ। निरोगी छ होइन। अब कति फल्छ भन्ने कुरो चाहिँ अब हेर्न बाँकी छ।
मोहन प्रसाद रिजाल समाजलाई प्रेरणा दिने किसान हुन्। राज्यले दिएको ज्येष्ठ नागरिक भत्ता खाने उमेरमा पनि समाजले सिकोस् भन्ने उनको महान विचार छ। उनको यो कर्मले उनका लागि मात्र होइन, तमाम किसानका लागि प्रोत्साहन गर्ने लक्ष्य पनि हो। शरीरमा तागत हुँदासम्म मेवा जस्तै अरू फलफूल खेतीमा जुट्ने उनको योजना छ। हरेक किसान मोहन प्रसाद जस्तै अरू किसानले पनि आँट गर्न सके नेपाल फलफूलमा आत्मनिर्भर बन्न सक्छ। बुढापाकाबाट सिकौँ र अगाडि बढौँ। हस् त, आजको श्रृङ्खलामा यति नै। अर्को श्रृङ्खलामा नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। आजका लागि बिदा हुन चाहन्छौँ। नमस्कार।